आजसम्म चाहिँ यो समाजको ठुलो जात भन्नेले सानो जातलाई मारेको छ, हामीले सहेर बसेका छौँ र पो यो लोकतन्त्र बाँचेको छ। ठुलो जात भन्नेले सानो जातलाई बलात्कार गरेको छ, हामीले हाम्रा दिदीबहिनीलाई न्याय देऊ भनेर आफै जन्जिर लगाएर बसेका छौँ र पो यो लोकतन्त्र, यो गणतन्त्र, यो व्यवस्था बाँचेको छ। दलितले ज्यानको बदलामा ज्यान लिन्छु भनेर तरबार लिएर रोडमा निस्केको दिन देशको हालत के हुन्छ? तर यो भन्दै गर्दा म तरबार उठाउने पक्षलाई म प्रमोट गर्दिनँ, होइन?
अनि फेरि यस्तो पनि होला नि एकैछिन, जस्तो कोही मान्छे
त्यसैले म मेरो कुरा टुङ्गाइहाल्छु। मैले तपाईँलाई सरस्वती जवाब के दिउँ भने यो सबैले यो कुरा स्वीकार्नुपर्छ। आजको मितिमा सबैभन्दा पीठमा तल गहिराईमा दलितहरू छ भन्ने कुरा सबैलाई थाहा छ। जाजरकोटमा नवराजको हत्या हुँदै गर्दा पनि सबै गैर दलितले बल्ल खाइस ठिक भयो कसैले पनि भनेन। समग्र 60 लाख दलितहरूको यो सिङ्गो उपस्थिति हो, यो समग्र 60 लाख दलितहरूको यो सिङ्गो चित्र हो, यो सिङ्गो वस्तुगत अवस्था हो। त्यसै
दलितलाई खै भनेर जस्तो ब्यानरमै लेख्नु भएको छ, त्यो किन लेख्नुभयो, के कारणले लेख्नुभयो, त्यहाँबाट सुरु गरौँ।
हो, यहीँबाट उसको सुरुवात गरौँ। सरस्वती चाहिँ दलितलाई दिन्छौँ भनेर चाहिँ एउटा खालको संविधानमै लेखिएको कुरा, संविधानमै उल्लेख गरिएका कुराहरू महत्त्वपूर्ण ढङ्गबाट त्यसमा लेखिएको छ। तर आज आउँदै गर्दाखेरि यो व्यवस्थामा यहाँभित्र प्रवेश गर्दै गर्दा पनि फेरि दलित एकचोटि आफूलाई खै भनेर सोध्नुपर्ने बेला आएको छ है। नदिँदै गर्दाखेरि मैले अघि नै पनि यो कुराकानीको प्रारम्भमै भनेको कुरा चाहिँ दलितहरूलाई जसरी दिन्छौँ भनेर संविधानको मर्ममा जसरी लेखिएको छ, संविधानभित्रै लेखेर चाहिँ दलितहरूलाई अनिवार्य दिनुपर्नेछ भनेर जो संविधानको खिलाफमा काम गर्ने कुरा त संविधानको यो समग्र व्यवस्थाको खिलाफमा हो। त्यसैले भन्दै गर्दा के हो भने आज हामीले यहाँबाट येल्लो कार्ड मात्रै देखाइदिएका हौँ, हामीलाई हतार छैन। फेरि दलितलाई चाहियो यहाँ बसेर भन्दै गर्दा, यहाँ बसेर दलितलाई खै भनेर साङ्लो लाउँदै गर्दाखेरि चाहिँ हामी भिख माग्न बसेका चाहिँ होइनौँ। दुई चारवटा दलितहरू हाम्रो भिक्षापात्रमा फाल्दैन बित्तिकै हामी जुरुक्क बोकेर वा दुई चारवटा चाहिँ केही मागहरू दिँदै सम्बोधन हुँदैमा चाहिँ हामी यहाँ चाहिँ जुरुक्क उठेर नाइट बस चढेर घर जानेवाला छैनौँ। मात्रै के हो भन्दाखेरि हामीले यहाँ बसेर भन्नुपर्ने कुरा चाहिँ हामी माग्न बसेका होइनौँ, हामी लिन आएका हौँ। इतिहासमा त्याग, तपस्या, बलिदान र योगदान जतिको आजको राजनैतिक नेतृत्व गरिरहेका सरकारको, समाजको समग्र यो व्यवस्थाको नेतृत्व गरिरहेका मान्छेहरूले जुन खालको बलिदान गरेर आएका छन्, जुन खालको लगानी गरेर आएका छन्, त्योभन्दा कम लगानी हाम्रो छैन भनेर हामी सचेत गराउन आएको। दिन्न भने हामीलाई आपत्ति छैन, फेरि हामीलाई नदिए हुन्छ, केही फरक पर्दैन। दलितहरूलाई नदिने कुरा नदिए हुन्छ। मलाई अझै दम छ भने भएको एकजना त्यो राज्य मन्त्री, सहायक मन्त्री पनि झिकेर बाटोमा पठाइदिए हुन्छ। दलितहरूलाई लेखेर निषेधित क्षेत्र भनेर दम छ भने सिंहदरबार दलित निषेधित क्षेत्र हो भनेर सरकारले घोषणा गरेर जाओस्। यहाँ दलितहरूले छुन पाउँदैनन्, आउन पाउँदैनन्, यो बाटो हिँड्नै पाउँदैनन्, यहाँ भएका दलितहरूलाई बाटो हानेर लहरिदिए हुन्छ। दम छ भने यो कुरा गरे हुन्छ। होइन भने तपाईँले अघि भनेको जस्तो आजको मितिमा पनि लोकतन्त्रभित्र पनि, गणतन्त्रभित्र पनि एउटा चाहिँ दलित भन्ने वर्गले आफूलाई यो खालको घृणा महसुस गरेर, यो खालको पीडा महसुस गरेर जन्जिरै जन्जिरले बेरिएर बस्नुपर्छ भने यो कुराले चाहिँ यिनको आयु धेरै लामो हुँदैन भन्ने कुराको सङ्केत।
जस्तो नि फेरि तपाईँहरूले जसरी यहाँ माइती घरमा सानो सङ्ख्यामा जसरी आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलनले समग्र नेपालमा लगभग लगभग 60 लाख दलित समुदायको त मुक्ति सम्भव देख्नुहुन्छ यहाँहरू?
तपाईँले सानो भन्नुभयो, एकचोटि मेरो फेसबुक खोलेर हेर्नुभयो भने हामीलाई कति देख्नुहुन्छ, एकचोटि हाम्रो सामाजिक सञ्जालहरू फर्काएर हेर्नुहोस्। सामाजिक सञ्जालमा तल कमेन्ट गरिरहेका होइन, ठिक छ, म ठिक होइन, म तपाईँलाई यही भन्दै होइन, म तपाईँलाई यही भन्दैछु।
होइन होइन, त्यसमा देखिने कुरा एउटा भयो होइन, कमेन्टमा लेख्नु र फेरि प्रत्यक्ष रूपमा सहभागी हुनु फरक होला।
अब होइन, म तपाईँलाई यही भन्दैछु, सरकारले यी मान्छे दुई चारजना छन् भन्ने लाग्छ भने कचाकुचुक पारेर भाटा हानेर लहर्दै भइहाल्यो नि। होइन भने तपाईँ र तपाईँको यो प्रश्न तपाईँको व्यक्तिगत प्रश्न होइन, म बुझ्छु, यो प्रश्न आम मान्छेको प्रश्न हो र सरकारको प्रश्न हो भने सरकारलाई मेरो यसको एउटै मात्र जवाफ के हो भने एकचोटि हाम्रा पछाडिका पान्नाहरू फर्काएर हेरे हुन्छ। नवराजका पक्षमा हुँदै गरेका आन्दोलनमा सहभागीहरू कति थिए भन्ने कुरा एकचोटि फर्काएर हेरे हुन्छ। गत साल कर्णाली प्रदेश सभामा भएका आन्दोलनहरू, कर्णालीमा भएका आन्दोलनहरूमा कति दलितहरू सहभागी थिए भनेर फर्काएर हेरे हुन्छ। देश विदेशबाट आज त्यहाँ तल तपाईँले अघि भनेको जस्तो यो जमाना त सजिलो छ नि, हामीलाई कसले लाइक गरेको छ, लाइकभित्र पनि कसले माया गरेको छ, कसले घृणा गरेको छ, कसले साथ दिएको छ, यो प्रत्येक कुरा त देख्न मिल्छ नि। त्यो बेला एकै पान्नाहरू फर्काएर हेर्न मिल्ने अवस्थामा चाहिँ यहाँ आएका यति दलितहरूलाई मात्रै आधार मानेर विश्लेषण गरियो भने यो त टेलर मात्रै हो मित्र, यो त टेलर मात्रै हो।
अनि फेरि
असोजको 3 गते काठमाडौँमा एउटा प्रिमियर सो हुन्छ, त्यो पिक्चरको एउटा प्रिमियर सो हुन्छ। असोज 3 गते संविधान दिवसको दिन संविधानमा लेखेको कुरा किन कार्यान्वयन भएन भनेर हजार होइन हजारौँ दलितहरू सोध्न आउँदैछन् काठमाडौँमा असोज 3 गते। अब तपाईँलाई आजै तपाईँको मिडिया मार्फत म भनिदिउँ, असोजको 3 गते कति दलित छन् भनेर सरकारले ड्रोन लिएर बस्ने, सरकारले ड्रोन लिएर, सरकारको क्यामेराले भ्याउँदैन, सरकारले ड्रोन लिएर बस्ने कति दलित काठमाडौँमा आउँछ, कति दलितले सोध्छन्, सरकारले सोसल मिडियाबाट कति दलितले सोध्छन् एकचोटि हेर्नु। हिजोको जस्तो दलितहरू होइन नि आजको बेला त, हिजोको जस्तो समय होइन नि त आजको बेलामा। बङ्गलादेशमा हिजो आन्दोलन गर्दै गर्दा कतिजना मान्छेहरू सडकमा थिए? 4जना मान्छेहरू होइन, हामी त दसौँजना मान्छेहरू सहभागी भइसकेका छौँ। भनेपछि यसलाई यति ढङ्गले कतिजना उपस्थित भएको छन्, कहाँ भएको छन् भन्ने कुराले यो कोरम पुर्याउने विषय होइन। यो हाम्रो कसले के मुद्दा के उठेको छ भन्ने कुरा महत्त्वपूर्ण उठा। हामीले उठाएका मुद्दाहरू समग्र दलितहरूको मुद्दा हो।
समग्र दलितको प्रतिनिधित्वमूलक उपस्थिति हो यो। आज एउटा त्यहाँ त्यो क्षेत्रको सांसदको रूपमा प्रतिनिधिमूलक चाहिँ जसरी चाहिँ सांसदहरू आउने व्यवस्था छ, त्यसै गरी यो व्यवस्थामा चाहिँ समग्र 60 लाख दलितहरूको यो सिङ्गो उपस्थिति हो। यो समग्र 60 लाख दलितहरूको यो सिङ्गो चित्र हो, यो सिङ्गो वस्तुगत अवस्था हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो हो, हामीलाई मान्छेहरू यति दलितहरू यति हो भन्ने लाग्छ भने यत्र मान्छे पुलिस यो खडाएर किन राखेको त, भाटा हानेर हट्दिने यहाँबाट होइन भने असोजको 3 गते, असोज 3 आफ्नो लागि एक दिन संविधानमा लेखेका कुरा किन प्राप्त भएन भनेर दलित कति आउँदैछन् सरकारले त्यो बेला देखिहाल्छ।
जस्तो फेरि यहाँहरूले सामाजिक विभेद छ भन्ने गर्दा सरकारमा हामीप्रति हामीलाई गरिने विभेद छ भनेर भन्दाखेरि दलितभित्र पनि विभेद देख्नु हुँदैन यहाँहरू चाहिँ, त्यो भित्र पनि त विभेद छ नि। जस्तो एकजना विश्वकर्माले एकजना नेपालीलाई हेर्ने नजरमा फरक होला, त्यो हामीभित्रै पनि मतलब दलितहरूभित्र पनि त विभेद छ होला नि त होइन?
छ तपाईँले भनेको जस्तो ठिक छ, ठिक।
त्यो विभेद चाहिँ किन हामी आफैले त्यो विभेद अन्त्य किन गर्न नसके?
मैले यही भनेको हामीभित्र पनि त्यो विभेद छ, दलित समुदायभित्र पनि जात छ, त्यो जात अनुसारको विभेद त्यहाँभित्र पनि छ। तपाईँले कामीलाई कामीले सार्कीलाई, सार्कीले बादीलाई, बादीले डुम चमार मुसरहरूले एकले अर्कालाई चाहिँ धकल्दै लिएर जाने। तर के बुझ्नुहोस् भने कामी बनाउने, दमाई बनाउने, सार्की बनाउने हामी होइन, त्यो जात हामीले बनाएको होइन। हामीले राखेका कुर्सीमा, यो अर्काले राखिदिएको कुर्सीमा बसेका मान्छेहरू जहाँ जहाँ बस्दै गए ती मान्छेले आफूभन्दा मुनिका मान्छेलाई दबाउँदै लिएर गए। यो भन्दै गर्दा हामी यहाँबाट फर्किएर जान मिल्छ? हामीले आफूभित्रको विभेदलाई भन्न, म आज यो काठमाडौँको माइतीघर मण्डलाबाट पनि के कुरा स्वीकार्छु भने दलितहरूभित्र पनि विभेद छ। तर नवराजको मुद्दा जस्तो एउटा ठकुरीको छोरी दलितको छोरोले लिँदै गर्दा 6-6 जना युवाहरूलाई सारा सोती गाउँ उल्टिएर रुकुम उल्टिएर मारेर जसरी भेरीमा बगायो, दमाईको छोरी लिँदा सार्कीको छोराले वा बादीको छोरी लिँदै गर्दा कामीको छोराले चाहिँ गाउँै उल्टेर एउटा दलितले अर्को दलितलाई मारेर चाहिँ लहटेको छैन। एउटा कुरा विभेद छ, फेरि विभेद छ, तर एउटाले अर्कोलाई मारेर आजसम्म खोलामा बगाएको इतिहास छैन। सुन्नुहोस्, अर्को कुरा, कामी प्रधानमन्त्री हुँदै गर्दा दमाईले नपाएको कुरा, दमाई प्रधानमन्त्री हुँदै गर्दा सार्कीले नपाएको कुरा, सार्कीले मुख्य सचिव हुँदै गर्दा बादीले नपाएको कुरा छ छैन। समग्र यो समग्र व्यवस्थाभित्र त्यहाँभित्र हेर्दै गर्दा तपाईँ घरमा पनि विभेद छ। तपाईँ छोरा भएर जन्मिनु भयो, छोरीले तपाईँले भन्दा अलिक बढी काम गर्नु पर्यो होला, तपाईँले भन्दा अलिक कम अवसरबाट वञ्चित हुनु पर्यो होला। यो भन्दै गर्दा म आफूभित्रको पिर लुकाउँदिनँ, म आफूभित्रको कमजोरीहरूलाई लुकाउँदैन। हामीभित्र पनि त्यो खालको अपमान छ, त्यो खालको घृणा छ, यसलाई नमेटन पार्नुपर्छ। जातीय विभेद यो खालको यो संरचनाभित्र चाहिँ जात व्यवस्था दलितले बनाएको होइन। आज यहाँ संसारमा रहेका कोही पनि जिउँदो मान्छेले जात बनाएको होइन। आजको बाहुन छेत्रीले पनि यो जात बनाएको हो र होइन नि त। आज यहाँ संसारमा जति जिउँदो मान्छे छन् कसैले पनि जात बनाएको होइनन्। त्यही जातभित्र जन्मिएका मान्छेले त्यसलाई बलियो बनाउँदै कस्तै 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 त्यसलाई मान्दै मान्दै चाहिँ लिएर आएर मान्नुपर्ने मान्छेहरू हामी ठुलो हौँ भने त्यो अपमानमा परेका मान्छे सानो सानो हुँदै गए। यो भन्दै गर्दाखेरि तपाईँले अहिले बडो महत्त्वपूर्ण कुरा उठाउनु पऱ्यो। योभन्दा पछाडिको प्रश्न पनि सायद तपाईँको त्यही होला। दलितहरूको उपस्थिति भनेको गैर दलितको विरुद्धमा होइन के सर? मान्छेले के बुझेका छन् भने दलितहरूले नारा लाउने भनेको गैर दलितको विरुद्धमा, यो दलितको एकता गैर दलितको विरुद्धमा होइन। यो अभियान कुनै बाहुन छेत्रीको टुप्पी काट्ने घाँटी काट्ने अभियान होइन। मान्छेलाई दलित बनाएर पिँढी छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भनेर आन्दोलन गर्ने दलित, यी दुइटै समाजको लागि गलत हुने हो। मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने, मान्छेलाई दलित बनाएर आजको मितिमा पनि पशुपतिमा लगीमा यो के रमिता गरेको, यो लाजा मर्नु मुद्दा होइन। तपाईँ हामीले देख्दा त ठिकै छ, नेपालभित्र घरभित्र कुरा घरमा मिलाउला अरे, बाहिर समाजले देख्दा आज नेपाल कुन अवस्थाबाट गुज्रिरहेको छ, आज नेपालको समग्र अवस्था के हो, आज नेपालको अहिले नेपाल र भारतभन्दा अलि पर सिमाना कट्न बित्तिकै यो कुरा सुन्यो भने अरूले के भन्छ? तपाईँहरूमा उस्तै अनुहार लिएर बसेको मान्छे तपाईँले मभन्दा यो सानो जातको हो भन्यो भने त्यहाँको सुन्ने मान्छेले के भन्छ? म त पीडित रहेछु, बिचरालाई सानो बनाएर रहेछ, मलाई त सेम्पथी सहानुभूति प्राप्त हुन्छ, तर तपाईँलाई त यो मान्छे मानसिक रूपमा पागल रहेछ भन्दैन, आफ्नै जस्तो मान्छेलाई सानो बनाउँछ। त्यसैले गर्दाखेरि हामीले भन्न खोजेको कुरा के हो भने दलितको एकता गैर दलितको विरुद्धमा होइन। दलितहरूले जित्नुपर्छ भनेको गैर दलितले हार्नुपर्छ भने होइन। दलितले पाउनुपर्छ भनेको म कसैलाई बाहुन छेत्री भनेर यसरी चाहिँ काँचो जवाब पनि म यसरी टिका टिप्पणी पनि गर्न चाहँदैन। दलितले पाउनुपर्छ भनेको अरूको खोज्नुपर्छ भने होइन। दलितलाई बचाउनुपर्छ भनेको अरूलाई मार्नुपर्छ भनेको होइन। म दिनको पक्षमा छु, रातको विरुद्धमा छैन। जितको पक्षमा छु, कसैलाई हराउने पक्षमा छैन। यहाँ बस्दै गर्दाखेरि म एउटा पत्रकारिताबाट रेडियो टेलिभिजनबाट आएको एउटा पत्रकार, एउटा स्वभावले सन्यास लिएर हिँडेको एउटा सन्यासी मान्छे मार्ने कुराको अभियानको नेतृत्व गर्दैन। जाजरकोटमा नवराज विश्वकर्मासहित 6-6 जना युवाहरूलाई मारेर भेरी नदीमा बगाउँदै गर्दा 10 गते घटना घट्यो। 12 गते जिल्ला प्रशासन कार्यालयको गेटमा भोकै सुतेर 3 दिनसम्म भोक हडताल दिएर मैले आन्दोलन गरेको हुँ। खोलाभरि भाइहरूको लास बग्दै गर्दा पनि एकजना दलितले हामीले ढुङ्गा उठाएर भेरीपारी हानेनौँ। किन हानेनौँ सर? आजसम्म चाहिँ यो समाजको ठुलो जात भन्नेले सानो जातलाई मारेको छ, हामीले सहेर बसेका छौँ र पो यो लोकतन्त्र बाँचेको छ।
ठुलो जात भनेर सानो जातलाई बलात्कार गरेको छ, हामीले हाम्रा दिदीबहिनीलाई न्याय देऊ भनेर आफै जन्जिर लगाएर बसेका छौँ र पो यो लोकतन्त्र, यो गणतन्त्र, यो व्यवस्था बाँचेको छ। दलितले ज्यानको बदलामा ज्यान लिन्छु भनेर तरबार लिएर रोडमा निस्केको दिन देशको हालत के हुन्छ? तर यो भन्दै गर्दा म तरबार उठाउने पक्षलाई म प्रमोट गर्दिनँ, होइन?
अनि फेरि यस्तो पनि होला नि एकैछिन जस्तो कोही मान्छे
त्यसैले म मेरो कुरा टुङ्गाइहाल्छु। मैले तपाईँलाई सरस्वती जवाब के दिउँ भने यो सबैले यो कुरा स्वीकार्नुपर्छ। आजको मितिमा सबैभन्दा पीठमा तल गहिराईमा दलितहरू छ भन्ने कुरा सबैलाई थाहा छ। जाजरकोटमा नवराजको हत्या हुँदै गर्दा पनि सबै गैर दलितले बल्ल खाइस ठिक भयो कसैले पनि भनेन। यो भिडियो हेर्ने वा त्यो भिडियो हेर्ने कसै पनि गैर दलित पनि बाहुन छेत्री पनि निदाएन। अदालतमा बसेर मैले दशौं दिनसम्म अदालतको गेटमा धरना दिएर नवराजको मुद्दा फैसला गराएर जिताएर फर्किँदै गर्दा रुकुमका प्रत्येक बाहुन छेत्रीले मलाई ढाडमा ड्याममा हानेर बधाई दिएर भने जात मिल्दैन थियो भने छोरी नदिएको भए हुन्थ्यो, तर हत्या गर्नु गलत थियो, बाबु तिनको आत्माले शान्ति पायो, धन्यवाद छ भनेर मलाई बाहुन छेत्रीले पनि धात पारेर पठाए। भनेको बाहुन छेत्री हाम्रा विरोधी होइनन्। आजका जिउँदो बाहुन छेत्री कसैले पनि जात बनाएको होइन, तर त्यही जातलाई अहिले पढे लेखेका भनेका युवाले पनि बडो मजाले कसेर त्यसलाई पेन्टिङ गरेर रङ रोगन गरेर झन् मजबुत बनाएर, हो प्रश्रय मात्रै होइन त्यसलाई माने के हिजोका बाउबाजे पो बाहुनले पनि पढाएको थिएन, दलितले पनि पढाएको थिएन, म ठुलो त सानो भन्यो।
प्रश्रय दिने टाइपको
अब पढेर आएको मान्छेले तपाईँ र म बिचमा पनि आजको यो संरचनामा पनि तर म ठुलो र सानो जातको आधारमा समाज विभाजित हुँदै गर्दा हामीले भनेको कुरा प्राप्त हुन्छ कि हुँदैन? त्यसैले मलाई यति मात्रै डर हो, भोलि कहीँ कतै जातको आधारमा साम्प्रदायिकता भड्कियो भने, भोलि कहीँ कतै जातको आधारमा लडाइँ भयो भने गलत हुन्छ। त्यसैले आज समाजमा जातीय विभेद भन्ने एउटा खतरा चाहिँ एउटा खतरा छ, जातीय विभेद भन्ने एउटा घिनलाग्दो कुरा छ। गैर दलित र दलित सबै मिलौँ र यसलाई आजै आगो लगाइदिउँ, भोलिका पुस्ताले शान्ति पाउँछन्। तर यही कुराले भोलि फेरि समाजमा आगो लाग्यो भने चैत मासको डढेलो जस्तो यसले संसार ध्वस्त पार्छ। त्यसैले यति मात्रै हो, हामीलाई कुनै हतार छैन। बाहुन छेत्री वा म यता पनि नजाउँ, जो गैर दलित साथीहरू हुनुहुन्छ उहाँहरू पनि यो विषयमा गम्भीर बन्नुहोस्। किन भन्दा कोरोना फैलियो, कोरोना दलितलाई मात्र लागेर, कोरोना गरिबलाई मात्र लागेर भोलि यो जातको लडाइँ जाँदै गर्दा सबैले आफू आफूले जित्नुपर्छ भन्दै गर्दा बङ्गलादेशलाई हल्का फुल्का लगाए होइन, के हुन्छ भनेर भने होइन। हिजो जनयुद्ध यही देशमा भर्खरै तपाईँ हाम्रो आँखाले देखिया होइन। यो ढङ्गले भोलि जाँदै गयो भने हिजो थारूले गरेको विद्रोहले त्यत्रो तहस नहस भएको होइन, हिजो मधेसमा भएको आन्दोलनले त्यत्रो विद्रोह भएको होइन। अनि प्रत्येक ठाउँमा पानी पनि छुन नपाएर, पानी पनि खान नपाएर बसेका दलितहरूले अब एकचोटि रगत पिउनुपर्छ भनेर सडकमा निस्केको दिन के हुन्छ? तर यो गलत हुन्छ, यो गर्नु हुँदैन। मैले बार बार भनेको कुरा के हो भने म हिंसालाई प्रमोट गर्दिनँ, मान्छे मार्ने कुरामा विश्वास गर्दिनँ। यहाँ कसको घाँटी काट्नु, मान्छेले मान्छेको घाँटी काटेर राज गर्ने कुरा यो सोच्न पनि नसकिने कुरा। त्यसैले अर्काको घाँटी दुखाउनु पूर्व मैले यसरी नै दसौँ पाँचौँ सातौँ दिनदेखि नै यसरी चाहिँ फलामै फलामले घाँटी नै छिनिने गरी रातभरि चाहिँ रुँदै दिनभरि चाहिँ हामी यहाँ आँसु र पसिना चाहिँ पानी घाम पानी खाँदै पनि हामीले आफूलाई पिर दिन सक्छौँ, हामी अरूलाई पिर दिन्नौँ। दलित इमान्दार छन्, टोपी थापेर खाए सर, पसिना चुहाएर खाए सर, घुँडा टेकेर मागेर खाए सर। हामीले के गल्ती गरेका थियौँ, हामीले के अपराध गरेका थियौँ? हामी जन्मिँदै चाहिँ यसरी जन्जिरमा रहनुपर्ने, हामीले के बिगार दिएका छौँ यसमा? यो कुरा आजको गैर दलित भन्नेले बुझ्नु पर्दैन। हामीले जाजरकोटमा नवराजको पक्षमा आन्दोलन गर्दै गर्दा अमेरिकामा एकजना कालो जातिको मान्छे जर्ज फ्लोइड नाम गरेको मान्छे मर्दै गर्दा त्यहाँको पुलिसले घुँडा टेकेर माफी मागेको होइन। आज यत्र दलितहरू चाहिँ मर्दै गर्दा, खोलाभरि मर्दै गर्दा एउटा बाहुनको छोरा आएर भन्नु पर्दैन आजको मितिमा। यसरी दलितहरूलाई दिनकै चाहिँ मार्दै भेरीमा बोकाउने कुरा आजको उसमा सुहाउँछ?
त्यहाँ बस्नु त्यहाँका सांसदहरू नै लागे चाहिँ त्यो हिंसा होइन भनेर भन्नका लागि भनेर पनि चाहिँ यद्यपि जस्तो नि अहिले संसदमा केही सांसदहरू दलित समुदायबाट हुनुहुन्छ, जस्तो उहाँहरू केही समय अगाडि के भन्नुहुन्थ्यो भनेदेखि हामी दलितका लागि दलितका लागि दलितका लागि भनेर भन्नुहुन्थ्यो। उहाँहरू अहिले ठ्याक्कै परिवर्तन हुनुभयो, अहिले उहाँहरू आफ्नो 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 लागि हुनुहुन्छ। जस्तो तपाईँहरूले यो आन्दोलन गरिराख्नुपर्छ, यो आन्दोलनमा निष्कर्षमा पुगेर फेरि तपाईँहरूले पनि यो आन्दोलनलाई बिर्सिनु हुँदैन भनेर भन्ने के ग्यारेन्टी छ?
दलित भनेको म हो, दलित भनेको मेरो आमा हो, मेरो बा हो, मेरो भाइ बहिनी, मेरा छोराछोरी म हो। म मेरो अधिकारको लागि लडेको कुरा हो, म आफ्नो आत्मसम्मानको लागि लडेको कुरा हो। मैले कसै दोस्रो मान्छेको लागि, कसैलाई अरूलाई देखाउनलाई यहाँ बसेका कसै पनि मान्छेको यो हातमा जन्जिर छैन। मैले पीडा दोस्रोलाई दिन नचाहेर यो पीडा म स्वयं बोक्न तयार भएँ। 60 लाख दलितहरूको यो प्रतिनिधिमूलक चाहिँ एउटा जन्जिर मैले यो समाजलाई देखाउन खोजेको एउटा चित्र मात्रै। त्यसैले गर्दा यो मैले अहिले जे गरिरहेको छु म राजनीति गरिरहेको छैन। स्वभावले एउटा सन्यासी हुनुको नाताले मलाई नेता बन्नलाई मैले यो कर्म गरेको होइन। म त यो समाजको नवराजको हत्या देख्न नसकेर अहिले पनि टिचिङ हस्पिटलको 7 वर्षदेखि मुर्दा घरमा सुतेको अजित सार्कीको लास देख्न नसकेर, अजित सार्कीको आमाहरूको आँसु देख्न नसकेर, नवराजका बाउहरूले दिनकै टोपी झिकेर आँसु पुस्दै गरेको यो सहन नसकेर मात्र यो आन्दोलनमा होमिएको। तपाईँले अहिले भनेको जस्तो यो राजनीति गर्नको लागि एकछिन हतकडी लाएर निस्किने कुरा, एकछिन नेल लाएर निस्किने कुरा र एउटा स्टन्ट गर्ने कुरामा म विश्वास गर्दिनँ।
त्यसैले गर्दा तपाईँले अघि भनेको जस्तो कतिपय हिजो बोल्नुहुन्थ्यो आज किन बोल्नु भएन भन्ने कुरा यो उहाँहरूले बुझ्ने कुरा हो। भगवान्ले सबैलाई जिब्रो दिएका छन्, जिब्रो दिँदै गर्दा किन बोल्नु भएन भन्ने कुरा उहाँहरूले, मलाई यसमा टिका टिप्पणी गर्नु छैन। मैले फेरि पनि भने म अर्काको विरोध गर्न यहाँ बसेको होइन, कसैको टिका टिप्पणी गर्न म यहाँ बसेको होइन। अघि पनि तपाईँले प्रश्न गर्दै गर्दा मैले तपाईँलाई भन्ने कुरा के हो भने हामीले पाउनुपर्छ भन्ने हो, यहाँ कसैलाई धपाउनुपर्छ भन्ने होइन। समान हैसियतमा सबैले उपस्थिति पाउनुपर्छ भन्ने हो। यहाँ कोहीलाई लखट्नुपर्ने केही पनि छैन। कर्णालीमा बसेका प्रत्येक बाहुन छेत्री पनि दलितै हुन्, त्यहाँका अवसर नपाएका मान्छे सबै दलित हुन्, उपेक्षामा परेका सबै दलितहरू हुन्, खान नपाएका, लाउन नपाएका, घर भूकम्पले घर भत्किएर संसार ध्वस्त भएर बसेका प्रत्येक मान्छेहरू यहाँ दलित हुन्। दलित भनेकै दलिएका मान्छेहरू हुन्, उत्पीडनमा परेका मान्छे हुन्। पीर बाहुनलाई पनि छ, छेत्रीलाई पनि छ, हामीलाई पनि छ, तर फरक यति मात्रै हो सर, तपाईँ छोएर पानी खान पाउनुहुन्छ, हामी अलग्गै पानी खानुपर्छ। बस आजको अवस्थामा यो कुरा सुहाउँदो हुँदैन। लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, समग्र व्यवस्था ल्यायौँ, तर दलितहरूले आजको दिनमा पनि यो पाउने कुरा, यो गैर दलितलाई पनि निन्द्रा लाग्नु हुँदैन भन्ने विषय।
हुन्छ, हस्, समय र समानताको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र म तपाईँलाई अन्तिममा भनिहालौँ, असोजको 3 गते संविधान दिवसको दिन दलित गैर दलित सबै एकचोटि सडकमा आएर एकचोटि सोध्नुपर्छ। संविधानको अक्षरशः कार्यान्वयन भएन भने व्यवस्था सङ्कटमा पर्न सक्छ, देश अप्ठ्यारोमा पर्न जान सक्छ। त्यसैले सबैजनाको एउटा सचेतमूलक सहभागिताले समग्र व्यवस्था बचाउने कुरामा सबैले हातेमालो गरौँ। धन्यवाद, नमस्कार।